अर्कै देखिनेछ होइन?
अब आगोमा आउँदाखेरि अर्कै देखियोस्, त्यसमै खुसी लाग्छ।
त्यसमै खुसी लाग्छ। तपाईँहरू चाहिँ तेह्रथुम कहाँ तेह्रथुम?
यो पिरका आफन्त छोडी सुनाउनु
फले यसपालो होइन, आँप चाहिँ यसपालो
पेट पनि छैन,
पेट पनि छैन, सुगर प्रेसर पनि छैन, दबाई पनि खानु भएको छैन, के गर्नु होइन?
दबाई पनि खाएको छैन, नाचेर नगाएर के गर्ने,
बल्ल बल्ल पाएको जिन्दगी होइन बुवा,
हाँसेर बिताउने।
त्यही माथि यहाँ पार्कमा आउनु भएको छ होइन?
राम्रै
राख्यौँ, गरि नराख्यौँ होइन। माटो पनि हामीले यहाँ माटो पनि फिल गरेको छौँ हामीले, यहाँ बगर हो होइन। कुनै कुनै ठाउँमा हामीले झार रोपेका छौँ।
जस्तो यतै आउनुहुन्छ प्रत्येक दिन?
आइराखेको छु। म चाहिँ आजै आएको।
तपाईँ चाहिँ आज?
यता भएदेखि चाहिँ म एभ्री स्याटरडे चाहिँ यो अभियानमा कन्ट्रिब्युट गर्थेँ।
हजुर, ए तपाईँहरू
यहाँनिरको त्यो आरा धरानको ब्लक चाहिँ मैले 80वटा बोकेर भए पनि एक शनिबार आएर,
ए एक शनिबार आएर श्रमदान गर्नुभयो। ओहो,
तोड
लाग्नु भएको छ,
गर्नुभएको छ।
यहीँ यस्तो बनेको छ होइन? हजुर, ओहो, एकदमै हुन्छ।
देउराली देउलाई दर्शन।
दर्शक महानुभावहरू सम्पूर्णलाई नमस्कार सेवा। यतिखेर चाहिँ म छु धरानको संस्कृति पार्क। साँझ साँझ परिसकेको छ र म यहाँ आइसकेको छु दर्शक महानुभावहरू। र यहाँनिर आज के कस्तो रहेछ भनेर तपाईँलाई देखाउन गइरहेछु। यहाँदेखि म धरानसम्म जान्छु। ल ल, ओहो, ल अगाडितर्फ मैले देखिरहेको छु हाम्रो गाइने दाजुहरू। संस्कृति पार्कको यो दृश्य। नमस्ते नमस्ते दाजु, नमस्ते। ल, ओहो, ल
चिन्ता दुख्यो कि अरूलाई सुसाउँदा, मन सकुरुन्छ कि दुःख बिसाउँदा, मन सकुरुन्छ कि दुःख बिसाउँदा, मन सकुरुन्छ कि दुःख बिसाउँदा।
ल, साह्रै राम्रो गीत गाउनुभएछ हाम्रो दाजुहरूले। ल
हजुरबा, यो तपाईँको मोबाइल कतिको तातिन्छ?
ल ल, साह्रै रमाइलो।
उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडुँदै लाग्छ नि आज, जहाजैमा उडुँदै लाग्छ नि आज, उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडुँदै लाग्छ नि आज, जहाजैमा उडुँदै लाग्छ नि आज।
ल दाजुहरू प्रत्येक दिन जस्तो यतै आउनुहुन्छ? प्रत्येक दिन? ओहो,
म त आइराखेको छु, आइराखेकै हुन्छ कोही कोही बेला, कोही बेला। म चाहिँ आजै आएको।
तपाईँ चाहिँ आज आउनुभएको। ल हाम्रो दाजुहरू यहाँनिर आएर पर्यटकहरूलाई मनोरञ्जन दिनुहुन्छ होइन, एकदम मिठो मिठो गीतहरू गाएर संस्कृति पार्कमा। र हाम्रो दाजुहरूलाई धेरै धेरै धन्यवाद। ल ल यतानिर हाम्रो बाजेहरूले हेर्दै हुनुहुन्छ। ओहो बुवा राम्ररी हेर्नुभयो त, राम्ररी हेर्नुभयो त अनि?
हजुर राम्ररी त हेरेको छु।
होइन, हामी पनि यस्तै पहिला बोकेर हिँड्थ्यौँ कि अब देखिएपछि
ए
ए हजुर हजुर। ओ भनेपछि
अनि आज चाहिँ चट्टसँगले आज यहाँ देखियो कि
प्रत्यक्ष रूपमा देखियो आज।
हलो बोकेको मान्छे देखियो।
भनेपछि योभन्दा अहिले चाहिँ गर्नुहुन्छ हुँदैन, यस्तो कामहरू गर्नुहुन्छ हुँदैन अचेल चाहिँ?
अझ बुढो भयो, सकिँदैन।
सकिँदैन। भनेपछि तपाईँहरू कहाँदेखि आउनुभयो बुवाहरू?
हामीहरू त उस तल जनपद
तल धरान 16।
जनपद। ओहो ल जनपदबाट आउनुभयो है, धरान 16बाट आउनुभयो तपाईँ चाहिँ अरू बुवा होइन?
हजुर
भनेपछि पहिला यस्तो काम गर्नुहुन्थ्यो अरू बुवाले पनि?
गरेको बाबु
यो त काम हामी किसान काम गरेर बुढा भएको
गरेको अब अहिले 80 वर्ष भयो।
भनेपछि कस्तो लाग्यो यो पहिलोचोटि आउनुभएको पार्क चाहिँ?
हजुर राम्रै लाग्यो, राम्रै लाग्यो,
राम्रै लाग्यो। भनेपछि धरानको मेयर साहबको परिकल्पना बनेको पार्क राम्रै रहेछ, ल मान्नुपर्छ।
राम्रो राम्रो मान्नुपर्छ,
ओहो कतिको सन्तुष्टि हुनुहुन्छ त बुवा?
सन्तुष्टि एकदम।
तपाईँहरू जनता हुनुहुन्छ होइन, उहाँलाई भोट दिएर जिताउनु भयो, काम गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
हजुर गर्छौँ नै।
होइन।
गर्नुहुन्छ उहाँले?
उहाँ उम्मेदवारहरूले पनि काम गर्छन् गर्दैन
ए उहाँ गर्नुहुन्छ नि, गर्नु
गर्नुहुन्छ है।
गर्ला अहिले खानेपानीमा जोड तोडले लाग्नु भएको
ओहो
तोड तोड।
छ।
हजुर गर्नुभएको छ,
लाग्नु भएको छ,
यहीँ यस्तो बनिएको छ,
गर्नुभएको
यहीँ यस्तो बनेको छ होइन?
यहीँ यस्तो राम्रो बनेको छ।
हो त नि।
अनि अब अरू त अन्त
हजुर ओहो एकदमै हुन्छ
48 किलोमिटर दुरीबाट पानी ल्याएको छ भाडामा।
लिनु भएको छ होइन?
हजुर हो, एकदम राम्रो छ, राम्रो।
भने हाम्रो नानाले चाहिँ बुवाहरूलाई घुमाउन ल्याउनु भयो।
अन्त घुमाउन ल्याउनु
अरू बेला चाहिँ धेरै टाढ कहाँ कहाँ लानु पर्थ्यो, अहिले संस्कृति पार्कमै नजिकै छ होइन?
अन्त नजिकै छ,
कस्तो लागिरहेछ त आफ्नो ठाउँमा यस्तो बनेको छ?
राम्रो लागेर त घुम्न, अब घुम्न पाइएको छ, हेर्न पाइएको छ।
हजुर ओहो हजुर हजुर
पहिला अब यहाँ ढाकर बोकेर मान्छे हिँड्थे।
अन्त
हिँड्नुहुन्थ्यो है?
अब अहिले यस्तो भइदियो यहीँ हेर्नु त, अनि पनि
अहिले यस्तो भइदियो,
एकदमै।
ढाड बोकेर मान्छे,
नघुम्नु हामीले
अहिले सबैलाई आराम गर्ने ठाउँ भयो, रमाइलो
आराम गर्ने ठाउँ, रमाइलो
ओहो
गर्ने भयो।
ठाउँ कस्तो यस्तो छ नि,
हजुर हजुर एकदमै नाना।
त्यही त
ढाड बोक्ने मान्छे एउटा देखिँदैन कहीँ।
अहिले एउटा देखिँदैन होइन?
देखिँदैन देखिँदैन।
त्यस कारणले गर्दाखेरि अगाडि पछाडिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ ढाकर बोकेको प्रतिमा चाहिँ बनाइदिनु भएको छ होइन?
हो, यस्तै त मान्छे हिँड्थे त, यस्तै बोकेर हिँड्थे क्या, मट्टी तेल त्यो नुनहरू
सक्छ।
हजुर।
टन्न बोकेर हिँड्थे, 1 क्विन्टल जस्तो बोक्थ्यो।
भनेपछि हजुरहरूको पाहाड चाहिँ कता?
हाम्रो पहाड खोटाङ,
खोटाङ।
धनकुटा मेरो
ए ल खोटाङ जिल्ला।
खोटाङ जिल्ला। हजुर दिक्तेल बजार भनेर गीत गाउँछन् नि,
दिक्तेल बजार, दिक्तेल।
खोटाङ जिल्ला दिक्तेल
खोटाङ जिल्ला,
यो दिक्तेल बजार, दिक्तेलकै छेउको मान्छे हो म त।
बजार।
खोटाङ जिल्ला दिक्तेल बजार गीतै गाउँछन् नि।
ओहो एकदमै रमाइलो है।
म त एकदम रमाइलो दिक्तेल बजार।
ल हाम्रो बुवाको नाम पनि भनिदिनुहोस् न।
मेरो खोटाङ जिल्ला दिक्तेल बजारमा धरमबहादुर खड्का,
झारीमुखै जिन्दगी बिताएका छन् यिनीहरू मान्छे।
ओहो, वर्ष 80 वर्ष पुग्नु भइसक्यो।
वर्ष 80 पुग्यो,
ओहो, एकदमै। अहिले चाहिँ धरानमा हुनुहुन्छ।
धरानमा छु।
कति वर्ष भयो धरान बस्नुभएको?
अहिले 5 वर्ष जस्तो भयो।
5 वर्ष जस्तो भयो।
हजुर
ओहो, बाँकी जिन्दगी चाहिँ पहाडमा बिताए, अबको जिन्दगी चाहिँ धरानमा
पहाडमै बिताएको।
हजुर,
बिताउने।
अब शक्ति पावर उन्जेल पहाडमै बितायो, शक्ति अलिक कम हुँदै गयो।
अबको जिन्दगी धरानमा। अब यी नाच्ने पनि गाउने पनि कहिलेकाहीँ चाहिँ यस्तो पनि
कहिलेकाहीँ नाच्नु गाउनु पनि हुन्छ। ओहो,
घरिघरि यहीँ आउनु पर्यो रमाइलो गर्ने।
हो त नि,
रमाइलो गर्न होइन?
रमाइलो गर्ने।
हाम्रो बुवा त एकदम जोसिलो होस् हुनुहुन्छ।
मेरी आमा म त के अब
जोसिलो नि
मेरी आमा।
अहिलेसम्म एउटा गोली दबाई पनि खाएको छैन, एक सुई पनि हानेको
ए हो र?
हो र त यी
हो त।
ओहो,
र त राम्रै
ए पेट पनि छैन
पेट पनि छैन, सुगर प्रेसर पनि छैन,
छैन केही रोग भन्ने कुरो
छैन, दबाई पनि खाएको छैन।
दबाई पनि खानु भएको छैन।
अनिखेर ननाचेर नगाएर के गर्ने
के गर्ने
के गर्नु होइन, बल्ल बल्ल पाएको जिन्दगी होइन बुवा?
हो त अनि हाँसेर बिताउने
अह, त्यही माथि यहाँ पार्कमा आउनु भएको छ
नाचेर
हो, राम्रै।
होइन?
पहिले घिउ खाएकै खानुभएकै रहेछ दरै।
अहिले 4 वर्ष घिउ खान छोडेको
अनि पहिलेकै घिउले थामिराखेको छ।
4 वर्ष भयो।
स्टेटको घिउ दरे बुढेको घिउ।
यहाँको घिउ हो कि पानी हो कि त्यो केही टुङ्गै छैन।
अह, ल एकदमै।
त्यही त नि।
हाम्रो बुवाको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम निरबहादुर विष्ट,
हजुर हजुर, त्यही धरानमै बस्नुहुन्छ?
धरानमा
धरान हो।
ए भनेपछि धरान कति?
पहिला त उहीँ पहाडमै बसे हेर्नु,
धरान कति हजुरको चाहिँ?
सोह्रै हो।
16 नम्बर।
ए धरान 16 नम्बर। ल एकदम खुसी लाग्यो।
उहाँहरू हाम्रो नजिकै हो,
ए छिमेकी, ए
एउटा हाम्रो वल्लो घर पल्लो घर छिमेकी।
परतिर
छिमेकी हुनुहुन्छ। ल आज छिमेकी छिमेकी मिलेर संसद पार्क घुम्न आउनुभयो,
हजुर हजुर, हामी त सधैँ आउँछौँ नै, आइरहन्छौँ
हामी सधैँ
आइरहनुहुन्छ?
आइरहन्छौँ। आज हजुरसँग मात्रै आज भेट भएको, नत्र हामी आइरहन्छौँ।
आइरहनुहुन्छ। ल एकदमै बुवा खुसी लाग्यो।
हामी एकदम ल ल ल खुसी खुसी खुसी।
हस् धन्यवाद। ल हजुरलाई पनि धन्यवाद। ल यसै गरेर यहाँनिर उहाँहरू हजुर पनि एकदमै ल
अरू ठाउँ पनि लिनै पऱ्यो होइन।
अब यता भयो
ढाकर बोकेको यहाँनिर होइन, तपाईँले भन्दै हुन्थ्यो पहिला ढाकर बोक्ने र हिँड्ने बाटो होइन।
हो त नि। ए
ल हाम्रो बुवाहरू हेर्नु त यहाँनिर तपाईँहरू चाहिँ बोक्नु भ्याउनु भएन यो बाटो, गाउँमा चाहिँ बोकियो होइन बुवा?
हजुर, यो बाटो बोक्यौँ न, गाउँ त जति कति बोकियो बोकियो, पकन ठेकुवा लारै
अह ओहो,
हामी यहाँ फुस्रेदेखिको नुन बोकेर उहीँ घरमा पुऱ्याउँछौँ।
तपाईँहरू फुस्रेदेखि नुन बोक्नुहुन्थ्यो?
बाटो यही त हो, यो उकालो कता हो।
ए तपाईँ चाहिँ यो बाटो हिँड्नुभयो बुवा?
हो।
हिँडेको
तपाईँको पहाड चाहिँ कुन ठाउँ?
धनकुटा
धनकुटा।
मेरो चाहिँ अब यता यो कुन बेलटारको बाटो हिँड्थ्यौँ के,
ओहो हजुर।
घुर्मी हुँदै होइन, कटारी घुर्मी।
भनेपछि नुन बोकेको बाटो, पहिला नुन बोकेको बाटो चाहिँ यस्तो हुन्छ भनेर सोच्नु त भएको थिएन
होइन उहाँ पुग्नु पर्दैन हाम्रो।
के सोच्ने यस्तो हुन्छ भन्ने कुरो थाहै
होला नि होइन?
के सोच्ने,
हजुर,
थिएन,
सोचेको थिएन, कल्पनै थिएन।
कल्पनै थिएन, सपनै थिएन।
सपनामै थिएन।
यो ठाउँ यस्तो बनिरहँदाखेरि तपाईँहरू कतिको खुसी हुनुहुन्छ त?
ए हामी त एकदम खुसी
अब यसो मनलाई बहलाउने ठाउँ पनि भयो नि त यो होइन, आराम गर्ने ठाउँ भयो,
हजुर, आराम गर्ने ठाउँ, रेस्ट गर्ने ठाउँ, यहाँ आइसकेपछि साथीहरू भेटिन्छ होइन,
साथीहरू भेटिन्छ,
हो त नि, यस्तै रमाइलो हो।
खुसी हुनुहुन्छ, यस्तै रमाइलो हुन्छ एकदमै।
हजुर हो,
ल
रमाइलो हुन्छ।
राम्रो
एकदमै राम्रो। ल बुवाहरूलाई पनि धन्यवाद। ल यसै गरेर मास्तिरतर्फ गइरहेको छ, जुन चाहिँ हाम्रो श्रमदान चौतारीमा यहाँनिर घुम्न आउने पर्यटकहरू पनि हुनुहुन्छ।
हो बाबु, धन्यवाद धन्यवाद।
र यहाँनिर उहाँले ध्यान दिएर हेर्दै हुनुहुन्छ, जुन चाहिँ हाम्रो दाताले दिनुभएको। यहाँदेखि चाहिँ म आरा धरानसम्म जानेछु। नजिकै रहेको छ हाम्रो मीर साम्पाङजीको प्रतिमा, जुन प्रतिमा चाहिँ यहाँनिर ढुङ्गा बोकिरहेको प्रतिमा हामीले देख्न सक्छौँ। र यहाँनिर माथि एउटा स्लोगन पनि छ। यतापट्टि हाम्रो आमाहरू घुमेर पनि आइसक्नु भएको रहेछ। ल यहाँनिर फोटो खिचाउँदै हुनुहुन्छ उहाँहरूले।
ल हेर्नु
ल
जानु तपाईँ।
एकदमै पहिला धेरै भनौँ न बाँसको बाटाहरू थियो, अहिले यहाँनिर सबै सरसफाइ गरेर सुन्दर बनाउनु भएको छ। हाम्रो गोर्खा चौतारी यहाँनिर देख्न सक्छौँ, एकदमै सुन्दर बनिसकेको छ। ल है चाहिँ हाम्रो यहाँनिरको काम गर्ने कर्मचारीहरू पनि 5 बज्नै आँट्यो। ल बस्नै लाग्यो। ल यसै गरेर धरानबाट पनि पर्यटकहरू घुमेर फर्कँदै हुनुहुन्छ। साना साना नानीहरू पनि आइरहनु भएको छ। यसै गरेर यतापट्टि हाम्रो आरा धरान जाने बाटो पनि बनाइदिनु भएको छ। र घुमेर लौरो टेकेर हाम्रो बोजू। ओहो बोजू नमस्कार। भनेपछि तपाईँ घुम्न आउनुभयो, कस्तो लाग्यो त हजुरलाई यो ठाउँ?
हजुर, राम्रो लाग्यो नानी।
राम्रो लाग्यो।
हजुर,
ओहो, भनेपछि पहिलोचोटि आउनुभयो कि योभन्दा अगाडि पनि आउनुभएको थियो?
यो पहिलोचोटि हो
पहिलोचोटि। कहाँदेखि आउनुभयो?
भोजपुरबाट।
भोजपुरबाट। ओहो ल, हाम्रो आमाको नाम पनि भनिदिनुहोस् न।
मेरो भीमा तामाङ हो।
भीमा तामाङ। ल, उहाँ त भोजपुरबाट चाहिँ यहाँनिर संस्कृति पार्क घुम्न आउनु भएको रहेछ दर्शक महानुभावहरू। र यहाँनिर आराधना हेरेर फर्किसक्नु भएको छ उहाँहरू। ल ल, ओ बुवा घुम्न आउनुभयो, नमस्कार।
घुम्नु
ए कस्तो लाग्यो त बुवा? राम्रो लाग्यो?
राम्रो लाग्यो
राम्रो लाग्यो। हो, धरानबाटै हुनुहुन्छ कि धरान बाहिरबाट हुनुहुन्छ?
यो
धरानबाटै हुनुहुन्छ?
धरानमै।
ए ल, पहिलोचोटि आउनुभयो कि योभन्दा अगाडि नै आउनु भएको थियो? पहिलोचोटि आउनुभयो कि योभन्दा अगाडि पनि आउनु भएको थियो?
पहिला म त्यहाँ नै स्कुल आएको
ए आउनुभएको। ल, धरान कतिबाट हुनुहुन्छ बुवा?
म 15 तिम्रो कहाँ हो?
हजुर 15। धन्यवाद है। ल, हाम्रो बुवाहरू पनि धरानबाट।
यहीँ घर यहीँ।
हजुर। ल दर्शक महानुभावहरू, यहाँनिर पर्यटकहरू घुमेर फर्कँदै हुनुहुन्छ अनि हाम्रो तल धरानको पहिचान आराधना हामीले देख्न सक्छौँ र यहाँ माथिल्लोबाट चाहिँ हेर्दै हुनुहुन्छ र बुवाहरूले। र म पनि फर्किँदैछु। यति भन्दै अहिले चाहिँ यति नै र फर्केँ म पनि अब। र फेरि पनि पुनः रोज गार्डनतर्फ जानेछु। भिडियो अझै पनि अलिक अन्तिमसम्म हेरेर साथ दिनु होला। हेर्दै हुनुहुन्छ,
पसिनाले टल टल टल्किरहेको छ क्या। हेर्नु त कस्तो बनाएको।
अचम्म मानेर हेर्दै हुनुहुन्छ।
उनले भने जत्तिकै भिजन अनुसार उहीँ गएर खिच्ने अहिले, उहीँ गएर खिचिहाल्छ नि। यहाँनिर नि, यहाँ नखिचिकन घरै गइँदैन।
ल दाजु,
उहीँ गएर खिच्ने अहिले, उहीँ गएर खिचिहाल्छ नि। यहाँनिर नि, यहाँ नखिचिकन घरै गइँदैन।
ल दाजु, हजुर धेरै मनपर्छ।
एकदम धेरै मनपर्छ, मेरो एकदमै आइडल हो।
त्यही त मैले यहाँनिरदेखि हेरिरहेको थिएँ होइन, मजाले हेरिरहनु भएको थियो होइन, कस्तो मजाले।
ए हो, हजुर। मेरो घर भोजपुर हो बहिनी।
ए भोजपुर,
अनि यता भएदेखि चाहिँ म एभ्री स्याटरडे चाहिँ यो अभियानमा कन्ट्रिब्युट गर्थेँ क्या।
हजुर। ए तपाईँहरू
यहाँनिरको त्यो आरा धरानको ब्लक चाहिँ मैले 80वटा बोकेर भए पनि एक शनिबार आएर हजुर हजुर, धेरै नै खुसी लाग्छ।
ए एक शनिबार आएर श्रमदान गर्नुभयो। ओहो हजुर, आफूले श्रमदान गरेको ठाउँ फेरि पनि घुम्न आइरहँदाखेरि झन् होइन
हो नि, हजुर हो नि। त्यहाँ गएपछि अपनत्व फिल हुन्छ क्या, हामीले गरेको जस्तो फिल हुन्छ नि त।
अपनत्व फेरि ओहो मैले पनि गरेको थिएँ भन्ने हुन्छ नि त होइन।
हो, एकदम एकदम।
ए भनेपछि तपाईँ धरान भोजपुरबाट घुम्न आउनुभयो भने चाहिँ फ्यामिली आउनुभयो कि घुम्न?
भोजपुरबाट हजुर। परिवार पनि हुनुहुन्छ।
ए हजुर, भनेपछि कस्तो लाग्छ त जुन चाहिँ मेरो हर्क साम्पाङजीको परिकल्पना बनेको पार्कहरू श्रमदान पनि गर्नुभएछ, घुम्दै पनि हुनुहुन्छ, कस्तो छ यो पार्क अरू पार्क भन्दाखेरि?
उहाँ चाहिँ कस्तो भने पार्क समग्रता यो म योभन्दा अगाडि पनि आएको थिएँ, बिपी पार्क मात्रै हुँदाखेरि पनि आएको थिएँ।
हजुर। ए हजुर,
त्यतिखेर हामी जम्मा तिनजनाको तिनजना मात्रै थियौँ क्या जम्मै। अहिले यस्तो सबै मान्छेहरू आउनु हुँदाखेरि चाहिँ उहाँ चाहिँ साँच्चीकै श्रमपिता नै हो, सबैले रेस्पेक्ट गर्नुपर्छ। उहाँ जस्तो मान्छे बन्नुभयो भने धेरैतिर धेरै स्थानीय तहमा हुनु भनेदेखि देश बन्न खासै समय चाहिँ लाग्दैन।
समय लाग्दैन होइन,
उहाँप्रति म सधैँभरि नतमस्तक एकदम एकदम
नतमस्तक हुनुहुन्छ एकदमै। सर हजुरसँग कुराकानी गरेर थोरै भए पनि एकदम खुसी लाग्यो। हाम्रो मेयर साहबको प्रतिमालाई निहालेर हेर्दै हुन्थ्यो, त्यस कारणले गर्दाखेरि कुरा गर्न मन लाग्यो।
हो। मैले उहाँलाई फिजिकली देख्न भेट्न पाएको छैन, त्यो भएर यहाँ हेरेँ त्यो पसिनाहरू टलक्क टल्केकोहरू पनि बनाएको छ, कस्तो सम्मान जागेर आयो त्यही भएर।
हजुर हजुर, त्यही भएर हेरिरहनु भयो होइन।
हजुर हजुर,
हुन्छ, एकदमै खुसी लाग्यो सर, हस् धन्यवाद।
हस् नमस्ते।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो गुणराज खनाल।
भोजपुरबाट हुनुहुन्छ।
हजुर भोजपुरबाट।
ल हुन्छ, thank you, हस् धन्यवाद।
नमस्ते।
उहाँ हुनुहुँदो रहेछ भोजपुरबाट, निकै निहालेर हेरिरहनु भएको थियो जुन चाहिँ मेयर हर्क साम्पाङज्यूको प्रतिमालाई, त्यस कारणले गर्दाखेरि म थोरै उहाँसँग जोडेँ र अब पनि फर्किँदैछु। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि रहेको छ हाम्रो रोज गार्डन र यतापट्टि रहेको छ हाम्रो राम वानेम हाम्रो परेवा जोडिरे जुन चाहिँ गार्डन यो उहाँले सुरुदेखि नै हेर्नु भएको थियो र अहिलेसम्म नै उहाँले हेरिरहनु भएको छ। दर्शक महानुभावहरू, एकदमै सुन्दर दृश्य देखिरहेको छु मैले। यताबाट चाहिँ डिजिलमा रोपिएको छ, फुलहरू रोपिएको छ, खुर्सानीको बोट पनि रोपिएको रहेछ। र यहाँनिर हाम्रो यो चाहिँ ठ्याक्कै कहाँ हो भन्नुपर्दाखेरि चाहिँ झाँक्रीदहदेखि माथिल्लो साइडको मुनिपट्टि झाँक्रीदह, त्यसपछि हाम्रो पारिपट्टि रक गार्डन, अनि त्यसपछि यहाँनिर हाम्रो फुल, त्यसपछि रोज गार्डन, त्यसपछि यतापट्टि रहेको छ हाम्रो सुन्दर एउटा गार्डन। फुलहरू पनि फुलिरहेको देखिरहेको छु मैले। र यतापट्टि म पसिसक्दाखेरि बिरुवाहरू ओहो यति ठुल्ठुलो भइसकेको छ। ल ल है ल, अम्बक पनि फलिसकेछ। ल
अब दसैँमा आउँदाखेरि फेरि आउनु हो।
ल उहाँहरू ओहो भने तपाईँहरू घुमेर फर्किनु भयो।
बहिनीलाई भन्नु आउँछ त। हजुर
श्यामा नमस्कार।
हस्, नमस्कार।
अनि तपाईँहरू कहाँदेखि आउनुभयो?
हामी तेह्रथुमबाट।
हजुर, ए तेह्रथुमबाट आउनुभयो।
हजुर,
ओहो, कस्तो लाग्यो त यो ठाउँ?
एकदम राम्रो।
राम्रो छ है?
यहाँ तलतिर यो झाँक्री बनाउने ठाउँमा माटो बोक्नु नै आइपुगेको छु म।
आउनुभएको थियो, माटो बेसरी बोक्नु भएको।
ए श्रमदान गर्नु आइपुग्नु भएको थियो।
आइपुगेँ।
भनेपछि आज आफूले श्रमदान गरेको फेरि घुम्न पनि आउनुभयो।
हजुर, अब घुम्ने नि त्यहाँ आउँदै सबै हेर्ने।
हेरे भनेपछि माथिल्लो साइड हेरेर आइसक्नुभयो। कतिको परिवर्तन भएछ र तपाईँ पहिला आउँदा र अहिले?
हेरेँ। अब थुप्रो आधीमा धेरै जसो परिवर्तन भइसकेछ, बनिसकेछ नौलो नौलोहरू।
नौलो नौलो चिजहरू होइन?
नौलो नौलो सबै बनिसकेछ।
ओहो, भनेपछि अब फेरि पनि आउँदा अझै अर्को देखिनेछ होइन?
अब आगोमा आउँदाखेरि अर्कै देखियोस्, त्यसमै खुसी लाग्छ।
त्यसमै खुसी लाग्छ। तपाईँहरू चाहिँ तेह्रथुम कहाँ तेह्रथुमबाट भन्नुभयो?
हजुर, तेह्रथुम।
तेह्रथुमबाट।
हजुर, तेह्रथुमबाट।
ओहो, तपाईँहरू चाहिँ फ्यामिली नै आउनुभयो घुम्नको लागि कि?
दिदी बहिनी चाहिँ तेह्रथुमबाट आइरहेछौँ, अनि बुहारी काठमाडौँबाट, बहिनी धरानबाट।
हजुर, ए धरानबाट। ओहो, सबै ठाउँबाट मिलेर आउनुभएछ होइन?
हजुर, सबैतिरबाट मिलेर आयौँ।
ल, भने समग्रमा सबै राम्रो छ।
सबै राम्रो छ।
एकदमै ल खुसी लाग्यो। हाम्रो छ्यामाको नाम पनि भनिदिनुहोस् न। हजुर,
मेरो नाम कृष्णमाया मगर।
कृष्णमाया मगर। ल खुसी लाग्यो, श्रमदान पनि गर्नु भएको छ यो ठाउँ होइन?
हजुर,
यो ठाउँमा
फेरि कुनै दिन आम्ला श्रमदान गर्नुपर्ने बहिनीहरू सँगसँगै। मेरो बुहारी फुलमाया मगर हुनुहुन्छ नि त।
सँगसँगै। ए हजुर, ओहो फुलमाया मगर,
फुलमाया मगर आमाज्यू।
आमा जो हुनुहुन्छ। ल खुसी लाग्यो।
हजुर,
र हाम्रो यतानिर हाम्रो माइजूलाई चाहिँ कसरी चिन्नुभयो? श्रमदानबाटै चिन्नुभएको?
हो,
ए अनि श्रमदानबाटै टाढो टाढोको मान्छेलाई पनि एकअर्कामा चिना जाने दिदीबहिनी चाहिँ सम्बन्ध छ होइन तपाईँहरूको?
हजुर, फेरि
घुमेर फर्कँदाखेरि के गर्दै हुनुहुन्छ भनेर।
हजुर, फेरि हिजोदेखि सँगै सँगै पो भेट भयौँ।
ए हजुर हजुर, ल हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल हुन्छ, धन्यवाद।
हजुर हजुर,
उहाँहरू तेह्रथुमबाट आउनु भएको रहेछ। हजुर, जुन चाहिँ
होइन
दिदीहरू बिस्तारै आउनुहोस् है।
ल यहाँनिर हाम्रो माइजूहरू पनि यहाँनिर गार्डनमा काम गरिरहनु भएको छ।
कहिले 7 बजीसम्म बस्छौँ, कहिले 8 बजी।
ल
दिदी यहाँबाट यसो छिर्ने छैन,
ल
छैन बहिनी त उता तलबाट।
उतैबाट घुम्नुपर्छ।
हजुर, ल
म त धारामै बाई गरौँ भने
हो त।
ल एकदम सुन्दर बनेको छ यो गार्डन चाहिँ। ल
छिट्टै आउनुपर्छ दसैँमा।
माइजूले यहाँनिर झार काट्दै हुनुहुन्छ। माइजू नमस्कार।
नमस्कार।
धेरै समय पछाडि होइन आज यहाँनिर तपाईँहरू गार्डनमा आउनुभएछ होइन? कति समय पछाडि आउनुभयो त यहाँनिर गार्डनमा?
हजुर, होइन एकछिन एकछिन त आउँछौँ, तर अस्ति एक हप्तैपछि मात्रै आउन पाएको यहाँ।
हजुर।
अहिले नि भर्खर आएको, नभ्याएर यो झार।
ए भनेपछि यो गार्डनमा चाहिँ तपाईँहरूले बेला बेलामा हेरिरहनुहुन्छ, झारहरू काटी गोडमेल गरिराख्नु पर्ने नि? ए हजुर हजुर।
हजुर, झार कटिङ गऱ्यो भने अलिक राम्रो देख्छ नि त होइन, त्यो भएर
आएर झारहरू कति यो 15 दिन हप्तामा काटिरहनु पर्छ माइजू?
होइन। हजुर, यो के भन्छ, यो गार्डनमा चाहिँ हप्ता हप्तामा हो, तर यहाँ यता तल के भन्छ बगैँचामा चाहिँ एक महिनामा काट्दा नि हुन्छ,
हजुर। ए हजुर हजुर। ओहो,
एक महिनामा एकचोटि।
एक महिनामा एकचोटि है।
हजुर,
तपाईँहरू भनेपछि यो काम जति पनि काम गर्नुभएको छ यो तपाईँहरूलाई स्यालेरी दिएर गर्नुभएको होइन?
हामीलाई सेलरी दिएर है गर्ने होइन नि, श्रमदान भनेको आफ्नो खुसीले गर्ने हो होइन।
हजुर।
सेलरी हामीलाई सेलरी दिनु पर्दैन, हामी श्रम गर्छौँ खुसीले होइन।
ए
एकछिन एकछिन आउँछौँ, एकछिन एकछिन भने पनि दिनमा एकपटक त आउँछौँ, तर हजुर अलिक फुर्सद मिलाएर एकछिन एकछिन आउँछौँ।
ए दिनमा एकचोटि चाहिँ आउनुहुन्छ। ए हजुर हजुर।
अलिकति सफा गऱ्यो, फेरि पानी पऱ्यो भने मिल्दैन, त्यही भएर यहाँ आज अलिक राम्रो मौसम भएको छ। अनि आज राम्रो छ नि त है मौसम, शीतल सुनसान,
एकदम शीतल पनि छ होइन, सुनसान।
के भन्छ तपाईँलाई नि कस्तो लागेको छ त आज?
मलाई एकदमै राम्रो लागिरहेको छ, शीतल पनि छ होइन, गर्मीको समय छ र साँझ पनि परिसकेको छ। तपाईँहरू चाहिँ यहाँनिर काट्दै हुँदछ थोरै, अनि त्यसपछि अनि यहाँ आएर कुराकानी गर्न पाइयो, खुसी लाग्यो।
हामी सधैँ कहिले कहिले यसरी जम्का भेट हुन्छौँ, गफसफ गर्छौँ होइन।
भन्छ तपाईँहरूको। हजुर अनि हजुर
धेरै दिन भयो हामी पनि भेट नभएको है।
हजुर आज भेट भयो होइन। भनेपछि तपाईँहरूले यो गार्डन यतिको बनाउनका लागि चाहिँ कति महिना होइन वर्ष लाग्यो माइजू? जुन चाहिँ बोट बिरुवाहरू यसरी हुर्केर ठुलो भएपछि अम्बकहरू फल्न थालिसकेका छन्।
ए होइन, जति पनि वैशाख कति साल नानी, 79 साल होइन हाम्रो चुनाव भएको, 79 साल, ठिक 79 सालको वैशाख 29 गते चुनाव भयो।
हजुर।
हर्क साम्पाङ सर मेयर भएर आउनुभयो होइन। त्यसपछि 79 जेठको मलाई यति अलिक याद भएन, 4 गते 5 गतेदेखि सुरु गर्नुभएको सरले होइन। त्यहाँदेखि नै हो हामीले यो यिनीहरू यहीँदेखि सुरु गर्नुभएको, बिरुवा रोप्न यहीँदेखि सुरु गरेर लानुभएको, हामी यहीँदेखि सुरु गरेको सुरुदेखि।
ए सुरुदेखि नै यो ठाउँ हो है।
हजुर।
भनेपछि अहिले अम्बकहरू, आँपहरू होइन, लिचीहरू फल्न थालिसकेका छन् यो ठाउँमा। केराहरू झन् टन्नै छँदैछ होइन। फलफुल फल्न थाल्यो 3 वर्षको अन्तरालमा। भनौँ न जुन रोपेको बिरुवाहरूले चाहिँ फल दिन थालिसकेको छ अहिले।
फल दिन थालिसक्यो, पोहोर आँप फल्यो, अम्बक पनि फल्यो।
हजुर।
यसपालि चाहिँ अम्बक चाहिँ म्याक्सिमम् फलेको छ, म्याक्सिमम् बोटमा।
अम्बक यहाँनिर लिची पनि फल्यो।
लिची पनि फल्यो यसपालो होइन। आँप चाहिँ यसपालो फलेन, त्यो कसो एक साल फल्ने एक साल नफल्ने होला सायद, त्यस्तो पनि हुन्छ अरे।
त्यति फलेन। ए हजुर हजुर, केराहरू टन्नै छ होइन।
केरा त टन्नै, केरा त धेरै पाकिसक्यो।
भनेपछि गर्दा हुने रहेछ। यो बगरलाई अहिले यहाँनिर बगैँचा बनाउनु भएको छ
हजुर, त्यो त सोचेर सोच्न सकिँदैन यो कस्तो ठाउँ थियो भनेर।
है। धेरै मेहनत छ तपाईँहरूको।
हामी आफै, हामी मामा र मैले आफैले पनि सोच्नै सक्दैनौँ अहिले यस्तो भयो होइन, यस्तो हुन्छ र सोचेको थिएनौँ हामीले। तर
भनेपछि यस्तो हुन्छ भनेर तपाईँले पनि सोच्नु भएको थिएन।
हामीले गरि नै राख्यौँ, गरि नै राख्यौँ होइन। माटो पनि हामीले यहाँ माटो पनि फिल गरेको छौँ हामीले, यहाँ बगर हो होइन। कुनै कुनै ठाउँमा हामीले झार रोपेका छौँ, किनभने पहिला आराधनाहरू थिएन नि त, त्यही भएर अलिकति यसो पाहुनाहरूलाई झट्टै आउँदाखेरि यसो फुलबारी अलिकति भए पनि देखोस् भनेर हामीले चाहिँ जोड गरेको। त्यसले गर्दाखेरि बगर थियो, अप्ठ्यारो ठाउँ थियो, त्यसले गर्दाखेरि हामीले चाहिँ स्याहारेर ढुङ्गा टिपेर, यहाँ त गरा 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 थियो नि त ढुङ्गा, यिनीहरू ढुङ्गाहरू सबै हामीले काम लगायौँ। अनि त्यही भएर यहाँ बिरुवाहरू चिटिक्क बनाएको।
बनाउनु भएको छ होइन।
हजुर।
जुन चाहिँ श्रमदाताजीहरूले रोपे पनि तपाईँहरूले स्याहार सुसार गरेर होइन।
रोपेर मात्रै हुँदैन नि, उहाँहरू त अब टाढा टाढाबाट कोही झापाबाट मोरङबाट आउनेहरूले रोप्नु भएको कोही होइन, रोपेर जानुभयो, स्याहार्नु पऱ्यो नि त हामीले धरानवासीले चाहिँ, त्यही भएर हामीले स्याहार्छौँ।
हजुर हुँदैन। र कतिपय पनि अब तपाईँहरू आफै पनि लिएर बिरुवाहरू रोप्नु भएको छ होला नि होइन मान्छे?
जति पनि आफै हामीले बिरुवा चाहिँ खासै ल्याएनौँ, एक दुईवटा बिरुवा आँपको बिरुवाहरू ल्यायौँ, तर हामी फुल चाहिँ हामीले आफै ल्याएको फुल चाहिँ।
ए यहाँनिर बाहिरपट्टि रहेको फुलहरू प्लान्टहरू।
हजुर, यो फुल चाहिँ हामीले आफै ल्याएको। बिरुवा चाहिँ हामीले स्याहारेको मात्रै भन्दा नि हुन्छ। 4-5 बोट आँप ए अम्बकको बिरुवा ल्याएको थियौँ किनेर चाहिँ।
भनेपछि यो जुन एरिया तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ त्यो एरियामा फल के अरे के के को बिरुवाहरू चाहिँ छ त?
यहाँ बिरुवा फुलको होइन, आँप छ, यो के भन्छ फँडिर हो यो होइन, यसलाई फँडिर भन्दो रहेछ।
प्लान्टको बिरुवाहरूको के अरे? हजुर।
यो आँप भइहाले, अनि किम्बु भयो, अनि अम्बक भयो, यति नै छ।
हजुर।
अनि उयो लिची छ माथितिर,
अनि अगाडि मैले नस्पाती के के को बोट पनि देखिरहेको छु अगाडि।
नस्पति, यिनीहरू नस्पतिहरू हो।
नस्पाती।
उयो नस्पति, यो दुईवटा नस्पति चाहिँ मेरो भदैनी युकेबाट आएको थियो, उसले चाहिँ दुईवटा बिरुवा ल्याएर रोपेको थियो।
ए ए भनेपछि नस्पाती पनि अब फल्छ होला होइन यो ठाउँमा?
नस्पति हजुर। खै कत्रो भएर फल्छ त्यो थाहा छैन होइन, तर हामीले रोपिदिएको जस राम्रो छ, हामीले पानी लगाइदिन्छौँ।
हजुर, जाएको हुन्छ, बचाइदिनु भएको छ होइन?
उहाँ मेरो भदैनी यतिखेर युकेमा हुनुहुन्छ, यमकुमारी कोयोङ्गा, उसले ल्याएर रोपेको हो, हामीले रोपिदिएका छौँ। हेर्दै हुनुहुन्छ भने एकदमै अस्ति पनि मैले भिडियो बनाइदिएको छु, पठाउनु पनि भ्याएको छैन।
एकदमै हेर्दै हुनुहुन्छ भने यहाँनिर ठुल्ठुलो भइसकेको छ।
हेर्दै हुनुहुन्छ भने यति ठुल्ठुलो भएको छ दुईवटा बोट।
हजुर, जति पनि यहाँनिर श्रमदाताज्यूहरूले रोप्नु भएको बिरुवाहरू हुर्किसकेका छन्।
हजुर।
तपाईँहरूको यहाँनिर हेरचाहले गर्दाखेरि होइन, अरू ठाउँ पनि हाम्रो माली दिदीबहिनीहरूले हेर्नु भएको छ, अरू ठाउँ पनि थुप्रै बिरुवाहरू रोप्नु भएको छ होइन?
अरू ठाउँ टाढा माथि माथि छ, धेरै राम्रो राम्रो बोट बिरुवाहरू छ। हाम्रो माली दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ, उहाँहरूले स्याहार्नुहुन्छ। हामीले चाहिँ अलि माथि माथि चाहिँ भ्याउँदैनौँ। त्यो भएको भएर यहाँ माथितिरसम्म चाहिँ हामी गर्छौँ। त्यसपछि त्यहाँदेखि उँभो चाहिँ माली दिदीबहिनीहरूले नै गर्नुहुन्छ।
भनेपछि समग्रमा जुन चाहिँ संस्कृति पार्कको बिरुवाहरू सबै हुर्केका छन्, सबै सकुशल बाँचिरहेको छ।
अब यो बिरुवाहरू चाहिँ मर्दैन, किनभने अब चाहिँ हामीले पानी अलिअलि मात्रै लाउँदा नै हुन्छ, किनभने मुनिभित्र माटो भेटाइसक्यो जराले, त्यही भएर अब चाहिँ मर्दैन। अब हामीले पानी नभएको हिउँदोको टाइममा पनि अलिअलि अलिअलि पानी लाउँदा हुन्छ, अब मर्दैन।
अब मर्दैन।
पहिला बचाउन चाहिँ धेरै गाह्रो भयो, त्यो बचाउँदाखेरिको चाहिँ समस्या चाहिँ धेरै भयो नि। हामी बिरुवा पनि सानो सानो बिरुवा पनि त्यतिखेरै बगर मात्रै छ होइन, त्यतिखेरै पाइपको पनि सुविधा छैन होइन।
धेरै समस्या बोक्नुभयो। हजुर।
त्यसले गर्दाखेरि अलिअलि पाइपहरू खुम्चाइदिएका थिए हाम्रो यो सन्तोष लिम्बूले, त्यो पाइपबाट अलिअलि लगायौँ अऱ्यौँ। अनि माली दिदीबहिनी पनि 4-5 जना हुनुहुन्थ्यो, हामी दुईजना 7जना हुन्थ्यौँ। अनि यहाँदेखि पानी लाउँदै लाउँदै लाउँदा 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 जान्थ्यौँ। अनि माथि पुगेपछि 12-1 बजी हुन्थ्यो खाना खाने टाइम। अनि त्यतिखेर खानासाना पकाएर खान्थेँ माथि। दिदीबहिनीहरू धेरै दुःखले भात पकाइ खानुहुन्थ्यो होइन। त्यही भएर हामीले चाहिँ धेरै उहाँहरूलाई दुःख भएर हामीले सानो टिनको छाना लगाइदियौँ माथिल्लो तलामा, त्यो कञ्चनजङ्घामा हो।
ए कञ्चनजङ्घामा, अँ।
त्यहाँ पुगेपछि हामीले खाना खान्थ्यौँ। अनि खाना खाएपछि खोलादेखि बोतलमा पानी भरेर धौलागिरीमा पानी लाउँथ्यौँ।
ओहो है, धेरै दुःख गर्नु भएको छ।
धेरै दुःख गर्नुभएको छ पहिलाको दिदीबहिनी, 5जना दिदीबहिनी हुनुहुन्छ पहिला।
हजुर।
यो सिर्जना, भावना, पूनम कला, गीता ले चाहिँ अलिक धेरै पहिला चाहिँ अब सुविधा नभएको भएर, अहिले त ठाउँ ठाउँमा पाइप फिट गरिदिनु भएको छ, सुविधा छ, पानी लाउन पनि सुविधा होइन, धेरै राम्रो छ।
सुविधा नभएको बेला।
पहिला त सुरुमा बिरुवा नि हुर्क्यो, हुर्केको बिरुवालाई स्याहार्न अलिक सजिलो नि हुन्छ।
बिरुवाहरू पनि हुर्किसक्यो नि त होइन?
त्यो भएको भएर अब अहिले त एकदमै हिजो अस्ति पनि हामी गएको थियौँ मामा र ममासित, बिरुवाहरू हेर्दाखेरि त बाक्लो न बाक्लो बिरुवा कति ठुलो न ठुलो भयो है। 3 वर्ष त भयो। एकदमै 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 खुसी लाग्यो, खुसी लाग्यो, धेरै खुसी लाग्यो।
एकदमै होइन, एकदम जुन मेहनत छ राम्रो भएको छ भनौँ न, जुन मेयरको सम्पाङज्यूको परिकल्पना सफल भएको छ। माइजू हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ, thank you.
Thank you. ल।